बाहिर निकाल यसलाई, निकाल। स्वागत छ दादा।
ए केटा हो, उता काम गर।
ओके। ओए केटाहरू, यहाँ बसेर सम्भव छैन, भागो। यसरी
कुदा, कुदा। ए केटा हो, हाम्रो गाउँमा त नयाँ मान्छे आएको छ नि, चपाउनु पर्छ यसलाई। खेला केटा हो।
ओ हेर न, हामीलाई त्यो केटाहरूले कस्तो नराम्रोसँग हेरिरहेको छ, हामी जाउँ।
भोट केमा? ढुङ्गामा। भोट केमा? ढुङ्गामा। भोट केमा? ढुङ्गामा। भोट केमा? ढुङ्गामा।
नमस्कार हजुर।
नमस्कार।
यसपालि मलाई तपाईँले भोट दिनु पर्यो।
हस्।
मलाई भोट दिएपछि तपाईँ पानी, दारा, बिजुली, दुनियाँ मैले गर्छु, सबै कुरा मैले गर्छु। यसो तपाईँले मलाई विश्वास गर्नु होला।
हजुर।
मलाई विश्वास गर्नु, म जितिसकेपछि म जसरी म तपाईँले जिताउनु है यसपालि। तपाईँले भोट, तपाईँको एउटा भोटको जरुरी छ, मलाई भोट यसमा हाल्नु है यसपालि है।
ढुङ्गामा।
यसमा है। है।
हुन्छ।
नमस्कार।
चिकाइहाल्नु, पक्का हाल्नु, म जित्छु। जितेपछि म तपाईँको विकास गर्छु, तपाईँको गाउँमा विकास गर्छु है त म है। नमस्कार है।
हस् हस्, हुन्छ, म हालिहाल्छु।
नमस्कार नमस्कार हजुर। तपाईँले मलाई यसपालि भोट दिनु पर्यो। मेरो चुनाव चिन्ह हो ढुङ्गा। यो ढुङ्गामा भोट हाल्ने। तपाईँले अहिले यसरी बाल्टीमा लुगा धुइदिनु राख्नु भएको छ। अब म जित्यो भने यो तपाईँको प्लास्टिकको धारा होइन है, म तपाईँको स्टिलको धारा राखिदिन्छु। अनि यतातिर तपाईँको रोडहरू सबै पिच त छ, यसमा फेरि पनि डबल पिच गरिदिन्छु है त म। तपाईँलाई चाहिने सुविधा म गरिदिन्छु है त। जसरी हुन्छ मलाई तपाईँले यसपालि भोट दिनु पऱ्यो, म जित्नु पऱ्यो है। हस् त हजुर, नमस्कार। ल
यही नेताको रहेछ मेरो देश।
नमस्कार भाइ, के छ आरामै हो? मलाई यसपालि फेरि पनि भोट दिनुपर्ने भयो। योभन्दा अगाडि जे भयो सो भयो, सिद्धियो। हाम्रो सम्बन्ध घनिष्ठ हुनुपर्छ। अब यसपालि चाहिँ म तपाईँले भनेको जस्तो तपाईँको राय सल्लाह अनुसार हिँड्छु म। तपाईँले जे भन्छ त्यो अनुसार म तपाईँको गाउँमा विकास गरिदिन्छु है त भाइ। ल यसपालि मलाई जसरी पनि एकचोटि यसपालि मलाई भोट दिनु पऱ्यो तपाईँले है।
तिमी बुढा 5 साल पहिले पनि यस्तै भन्थ्यो, फेरि पनि त्यही कुरा दोहोऱ्याएर भन्छ। तिम्रो कुरा विश्वास लाग्दैन मलाई।
तँलाई यो ज्यानको माया छैन, तँ यो गाउँबाट निस्किहाल।
म पनि यो गाउँको नागरिक भएको मान्छे हो, मलाई पनि हक छ।
ए केटा हो, ल ठोक।
आवेशमा नआऊ, आवेशमा नआऊ। यो पालिको भोट जसरी हामीले जित्नुपर्छ, याद राखेर। नमस्कार सबैलाई, नमस्कार। नमस्कार सम्पूर्णलाई। यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सबैमा जय ढुङ्गा। र म आज तपाईँहरूको माझमा मेरो चुनाव चिन्ह ढुङ्गा लिएर आएको छु। ढुङ्गा जसरी हामीले गाह्रो लाउँदाखेरि मजबुत हुन्छ, त्यसरी नै तपाईँहरूले सबैजनाले भोट दिएर मलाई मजबुत बनाउनुहुन्छ भन्ने आशा राखेको छु म। यसै कारणले मलाई तपाईँहरूले यो 5 वर्षको अवधिमा जिताउनु भयो भने तपाईँहरूले चाहेको जस्तो र भनेको जस्तो हरेक कुराहरू म गर्नेछु, दिनरात खटेर गर्नेछु। र तपाईँहरू सम्पूर्णले मलाई यसपालिको चुनावमा एकसाथ लागेर मलाई तपाईँहरूले सपोर्ट गरेर तपाईँले ढुङ्गामा भोट दिएर चाहिँ मलाई जिताउनुहुन्छ भन्ने मेरो पुरा आशा छ। यति भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, जय ढुङ्गा।
भोट केमा? ढुङ्गामा। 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 भोट केमा? धन्यवाद।
साथीहरू ल जाउँ।
भोट हाल्ने जनताहरू है।
दादा, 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 हाम्रो बहिनी एउटा केटासँग हिँडिरहेको छ।
हो, केटासँग हो? समातेर ल्याऊ त्यसलाई।
हस् दादा, हजुर। ए बुढिया, ए बुढिया, कहाँ छेस ए बुढिया? तेरो छोरा हाम्रो बहिनीसँग लसपस गरेको देखिन्छ। कहाँ छ तेरो छोरा भन।
सानो मालिक, मेरो छोराले के गल्ती गर्यो त्यस्तो?
तेरो छोराले के गल्ती गर्यो अहिले थाहा पाउँछ। तेरो छोरा कहाँ छ भन।
सानो मालिक, मेरो छोराले के गल्ती गर्यो?
मेरो छोराले गरेको गल्तीमा म हजुरसँग माफ माग्छु, मेरो छोरालाई छाडिदिनुहोस् न।
ल ठिक छ, एकचोटिलाई तेरो छोरालाई मैले माफ गरिदिएँ, अबदेखि यस्तो गल्ती नदोहोरियोस्।